नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। लामो समयदेखि नेपालको चिकित्सा क्षेत्रलाई चिकित्सा शिक्षा विधेयक लगायतका कुराहरूको माग राखेर अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसी र सरकारबीच 9 बुँदे सहमति बनेपछि केसीको अनसन भने तोडिएको छ। यद्यपि डाक्टर केसीले उठाउनुभएका कतिपय मुद्दा र डाक्टर केसीले उठाउन नभ्याउनु भएका कतिपय यस्ता चिकित्सा क्षेत्रसँग सम्बन्धित मुद्दाहरू छन् जसको सम्बोधन नभएकै कारणले गर्दाखेरि नेपालका दूरदराजका आम सर्वसाधारण नेपाली जनताले सास्ती खेप्दै आउनु परेको अवस्था छ, अकालमै ज्यान गुमाउनु परेको अवस्था छ। अहिले बनेको सरकार र चिकित्सासँग सम्बन्धित पक्षबीच बन्दै गइरहेको सकारात्मक यो अवस्थामा समग्र नेपालको स्वास्थ्य अवस्थालाई अब कसरी सकारात्मक दिशातर्फ लैजान सकिन्छ, यसमा केन्द्रित रहेर आजको विषय प्रसङ्ग र कुराकानीलाई हामी जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा आज हामीसँग चिकित्सा शिक्षा शास्त्र विज्ञ डाक्टर साहब डाक्टर जगदीशप्रसाद अग्रवाल हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
सुरुवातमा यो विषय प्रसङ्ग नजोडिरहन सक्दैनौँ। भर्खरै मात्रै जुन 9 बुँदे सहमति बनेको छ, चिकित्सा विधेयक संशोधन लगायतका बुँदाहरूमाथि बनेको यो सकारात्मक एउटा विषयवस्तु, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ डाक्टर साहबले?
अब यो वास्तवमा हेर्ने हो भने हामीले संविधानमै जाउँ पहिले। संविधानमा के लेखिएको छ भने स्वास्थ्यको सेवा पाउनु जनताको नैसर्गिक अधिकार हो। अधिकार हो भन्न त भनियो, तर त्यो अधिकार दिएन। जस्तै तपाईँले अहिले भर्खरै न्युजहरूमा हामी पढ्यौँ, जुम्लामा आइसियु छैन। जुम्लामा आइसियु छैन भनेको के हो भने जुम्लामा चाहिँ जुम्लाको जनता, त्यहाँको जनता बिरामी परेको खण्डमा उहाँलाई चाहिँ सघन उपचार चाहिएको खण्डमा त्यो उपचार नपाइने भयो, होइन? भने के भने जुम्ला यस्तो विकट स्थितिमा भयो, या त त्यसलाई नेपालगञ्ज सुर्खेत ल्याउनु पर्यो, सुर्खेतमा पनि आइसियु छ छैन भने त्यो पनि विचार गर्नुपर्ने हो, होइन? त्यो सबै कुराहरूलाई हेर्दाखेरि यो अध्यादेशको सान्दर्भिकता चाहिँ छ। तर सान्दर्भिकता हुँदा हुँदै पनि जबसम्म हामीले यसलाई चाहिँ ओनेस्टली, इमान्दारीपूर्वक, जो पोलिसीमा छन्, जो सरकारमा छन्, इमान्दारीपूर्वक यसलाई चाहिँ ग्रहण गर्दैनौँ, तबसम्म हामीले चाहिँ जुन भनिँदै आएको छ हामीले हेल्थ पोस्टमा सिटामोल छैन, डाक्टर छैन, आइसियु छैन भन्ने कुराहरू हामी कहिले पनि परिपूर्ति गर्न सक्दैनौँ।
अब अहिले डाक्टर गोविन्द केसी नै जुम्लामा गएर अनसन बस्दा नै जगजाहेर भयो जुन जुम्लाको अवस्था, त्यहाँको एक त विकट अवस्था छ, यातायातको सुविधा छैन, तत्कालै बिरामीलाई अरू ठाउँमा लैजाने अवस्था पनि त्यहाँ रहँदैन। त्यो कारणले गर्दाखेरि अब यी यस्ता कुराहरूलाई अहिले बनेको जुन विधेयक छ, यो विधेयकले कतिको सम्बोधन गरेको देख्नु भएको छ?
अब जस्तै एउटा इक्जाम्पल म दिन्छु तपाईँलाई। कर्णाली प्रतिष्ठान त त्यहाँ 9 वर्षदेखि छ नि, एउटा स्वास्थ्य प्रतिष्ठान हो, होइन? त्यो प्रतिष्ठानले कमसेकम अरू नभए पनि मेडिकल कलेज चलाउन नसके पनि त्यहाँको जनताको सेवाको लागि चाहिँ आइसियु त डेभलप गर्न सक्थ्यो नि। किन भएन? प्रश्न त्यहाँ आउँछ। किनभने हामीले सबैलाई स्वायत्त बनाइदिएका छौँ, ऐनमा राखिदिएका छौँ, त्यसपछि कसले के गर्छ, किन गर्छ, के गर्छसँग कसैलाई पनि वास्ता भएन। सरकारको दायित्व पनि हो नि। यदि एउटा विकट क्षेत्रमा एउटा प्रतिष्ठान खोलेछ भने ठिक छ, उसले मेडिकल कलेजका विद्यार्थी भर्ना गर्न सक्नु नसक्नु पनि यो डिबेटको कुरा होला, तर सेवा त दिन सक्थ्यो नि त, आइसियु त डेभलप गर्न सक्थ्यो नि। आइसियु दिनलाई के चाहिन्छ? सरकारले उपकरणहरू लगेर दिनुपर्छ, यो अथोरिटीले चाहिँ इलेक्ट्रिसिटी दिइदिनुपर्छ, एउटा आइसियुको सेटअप गर्ने हो, अनि 2 जना 3 जना विज्ञ भएमा, एउटा एनेस्थेसियाको, एउटा चाहिँ फिजिसियन र यिनीहरू भएमा पनि तपाईँ आइसियुको सेवा दिन सक्नुहुन्छ। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, संसारमा नेपाल एउटा सानो देश भए पनि यसमा एयरपोर्टहरू चाहिँ अरू देशहरूको कम्पेरिजनमा धेरै छन्। किन? हाम्रो विकटताको कारणले, होइन? हामीलाई चाहिँ के भने ट्रान्सपोर्ट गर्नु पर्यो भने त्यो हेलिप्याडबाट गएर ल्याउन सकिन्छ, एयरपोर्ट यानि एयरक्राफ्टबाट ट्रान्सफर गर्न सकिन्छ, किनभने त्यो आवश्यकता हो। त्यस्तै किसिमले यो दुर्गम क्षेत्रहरूमा चाहिँ स्वास्थ्य सेवालाई चाहिँ स्तरीय स्वास्थ्य सेवा इन्क्लुडिङ इन्टेन्सिभ केयर जसलाई हामी भन्छौँ, त्यो दिनको लागि सरकारले पहल गर्नु पर्थ्यो। तर हाम्रो समस्या के छ भने हामी एकाउन्टेबल छैनौँ, हामी कोही पनि एकाउन्टेबल छैनौँ।
सहर केन्द्रित स्वास्थ्य सेवा प्रदायक अस्पतालहरू सहर केन्द्रित नै छन् एकदमै।
सबै
अब यो अवस्थामा चाहिँ सरकारले अबको आउँदा दिनहरूमा के देख्नु भएको छ? जस्तो दूरदराजका स्थानमा सहर केन्द्रित जुन स्वास्थ्य अहिले छ त्यही हिसाबले नै त्यो सेवा पुर्याउनको लागि के गर्नुपर्छ?
होइन, त्यो सोझो छ, एकदम स्ट्रेट फरवर्ड छ। प्रायोरिटी सरकारको के हुनुपर्छ भने आफ्ना जिल्ला अस्पताल, आफ्ना प्राइमरी हेल्थ केयर सर्भिसमा जे जे सर्भिस दिनु चाहिन्छ त्यस
जस्तो डाक्टर साहबले पनि भन्नुभयो प्रतिष्ठान छ जुम्लामा, तर त्यसले चाहिँ काम गरेको छैन, सरकारले नीति नियम त बनाइदिएको छ, फलोअप गरेको छैन। अब यसले गर्दाखेरि अब त्यही प्रतिष्ठानको पनि दायरा कति त, उसले के कति दायित्व पुरा गर्नुपर्ने, कस्तो भूमिका खेल्नुपर्ने, यावत प्रश्नहरू आउन सक्छन्।
आउन सक्छन्। त्यसैले मैले भने नि, प्रतिष्ठान भनेको के हो? नेपाल सरकारकै एउटा अङ्ग त हो नि, जति भने पनि होइन। नेपाल सरकारले पनि यो कुरा हुनुपर्छ कि त्यहाँ म भनौँ आजका राजनीतिज्ञहरू जो कि त्यो जुम्लाको मात्रै नकुरा गरौँ, हाम्रा अरू पनि जिल्लाहरू छन्, एउटा इक्जाम्पल मात्रै, उहाँहरूलाई थाहा छैन कि यहाँ हामीलाई सघन उपचार चाहियो भने हाम्रा जनतालाई यो सब पाउने सुविधा छैन, होइन?
त्यो एउटा उदाहरण मात्र भयो।
उनीहरूलाई जान कति अप्ठ्यारो हुन्छ, कतिको अकाल मृत्यु हुन्छ। हामीले यहाँ बसेर चाहिँ यो हेमरेज भएर चाहिँ जान गयो, एयरपोर्टमा एयरक्राफ्ट कुर्दा कुर्दै जान गएका न्युजहरू पनि हामीले नपढेको होइन, उहाँहरूलाई थाहा छैन। तर प्रायोरिटाइज गर्नु पर्यो नि, जहाँ छ त्यहाँ त तपाईँले अरू चाहियो अरू चाहियो भन्छौँ हामी, जहाँ छैन त्यसको बारेमा कसैले वास्ता छैन। साँच्चै भन्यो भने कसैलाई एकाउन्टेबिलिटी नै छैन, कसैलाई वास्तै छैन।
अहिलेसम्म भएका स्वास्थ्य सम्बन्धित नीति हामीसँग नभएका होइन, नीति भए तापनि त्यसको लागू गर्नको लागि जे जस्ता समस्याहरू छन्, अब अहिले बनेका उपलब्धिहरू पनि त्यसलाई परिणाममुखी बनाउनको लागि के कस्ता थप चुनौती छन् त, हामी यसमा प्रसङ्गमा जोड्छौँ डाक्टर साहब।
कुरा
यतिखेर हामीसँग चिकित्सा शिक्षा शास्त्र विज्ञ डाक्टर जगदीशप्रसाद अग्रवाल हुनुहुन्छ, उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। छोटो ब्रेकपछि पुनः स्वागत छ। हामीसँग डाक्टर जगदीशप्रसाद अग्रवाल हुनुहुन्छ, जो चिकित्सा शिक्षा शास्त्र विज्ञ पनि हुनुहुन्छ। अहिले नेपालमा चिकित्सा क्षेत्र सुधारको विषयलाई लिएर लामै छलफल, लामै विवाद छेडिएको अवस्था, यसबीचमा केही सकारात्मक पहल भएका छन्। अनसनरत डाक्टर गोविन्द केसी आफ्नो अडानमा टिक्नु भएपछि यति बेला सरकार र केसी पक्षको सहमति हिजो मात्रै जुटेको छ, नबुधे सहमति भएको छ। यो सँगै समग्र नेपालको चिकित्सा क्षेत्रलाई यति बेला कस्तो किसिमले अगाडि बढाउन सकिन्छ त, यसमा केन्द्रित छौँ आजको छ प्रश्नमा। डाक्टर साहब, जस्तो ब्रेकमा जानुभन्दा अगाडि हामीले भनिहाल्यौँ, जस्तो यहाँले एक हिसाबले भन्नुभयो अहिले नीति र नियम भन्दा पनि दूरदराजमा भएका आम सर्वसाधारण जनताको स्वास्थ्य जीवन रक्षा कसरी गर्न सकिन्छ त्यो प्रमुख चुनौती हो भनिदिनु भएको छ यहाँले।
प्रमुख
अब अहिले जुन मेडिकल कलेज नयाँ नयाँ मेडिकल कलेजहरूलाई सम्बोधन नदिने भन्ने कुरामा सहमति जुट्या छ। हुन त अब यो विषयमा पनि विवाद कायम छ। अहिले तत्कालको लागि सरकार र पक्षबीच जुन सहमति जुट्या छ, जस्तो अब मेडिकल कलेज नयाँले सम्बन्धन प्राप्त नगर्दैमा अथवा यी विषयवस्तुहरू आउँदैमा चाहिँ नेपालको चिकित्सा क्षेत्रलाई अब सुधार गर्न सकिन्छ, सुधार उन्मुख छ भन्न सकिने अवस्था चाहिँ कति छ?
हेर्नुहोस्, यो चाहिँ के भने विल पावरमाथि, इच्छा शक्तिमाथि भर पर्छ। हामीले चाहिँ जे प्रायोरिटी छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब हामीलाई थाहा छ कि हाम्रा जिल्ला अस्पतालमा यो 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 कुराको कमी छ, यो मैले भनेको नेपाल सरकारले चाहिँ पुर्याउनु पर्ने हो भने पुर्याउनु पर्ने हो नि, उसले प्रायोरिटीमा राखेर त्यसले पुर्याउनु पर्ने हो नि। मेरो जिल्ला अस्पतालमा यो यो चिकित्सक चाहिन्छ, यति चिकित्सक छात्रवृत्तिबाट निस्किराखेका छन्, यति हाम्रो पोस्ट ग्रेजुएसनका निस्किराखेका छन् भने तिनीहरूको व्यवस्थापन गर्न सक्नु पर्यो नि। हामीलाई हाम्रो कमी कमजोरी अहिले सबभन्दा ठुलो कमी कमजोरी के छ भने हामी एकाउन्टेबल भएनौँ। हामी चाहिँ अब जस्तै अहिले पनि तपाईँ हेर्नुहुन्छ होला भने, तपाईँ एउटा सर्वे नै गर्नुभयो भने छात्रवृत्तिमा भएका डाक्टरहरूको प्रपर सदुपयोग भएको छ कि छैन, उहाँहरू यही सेरोफेरोमै घुमिराख्नु भएको छ कि दुर्गम दराजमै पुरा गइराख्नु छन्। उहाँहरूले गर्दाखेरि यो जुन जुन बेलादेखि हामीले एमबिबिएस पास गरेका छात्रवृत्तिका डाक्टरहरूलाई हामी जुन बाहिर पठाउन थाल्यौँ, धेरै फरक परेको छ, धेरै पोजिटिभ आएको, सकारात्मक असर आएको छ। तर डाक्टर एक्लैले त बिचराले केही गर्न सक्दैन नि, उसलाई एक्सरे पनि चाहियो, रगत जाँच गर्नलाई साधारण भए पनि चाहियो।
एकदमै केही दिन अगाडि मात्रै हामीले समाचार देखाएका थियौँ, धेरै जिल्लाहरू यस्ता छन् जहाँको सरकारी अस्पतालमा सिटामोल समेत थिएन।
त किन छैन?
उहाँले बिरामी आउँदा
अहिलेको समस्या नयाँ मेडिकल कलेज खोल्नु होइन कि, अहिलेको बहसको विषय नयाँ मेडिकल कलेज खोल्ने होइन कि सिटामोल र स्तरीय स्वास्थ्य सेवा आफ्नो जनताको घर दैलोसम्म कसरी पुर्याउने त्यो हो।
जस्तो आइसियु छैन कतिपय स्थानमा, त्यहाँसम्म पुग्नुपर्ने अवस्थै छैन। कतिपय स्थानमा त एकदमै प्रारम्भिक उपचारको लागि आवश्यक पर्ने औषधि समेत नभएको अवस्था देखियो।
यो त प्रश्न देख्नुभयो नि, आइसियु नभएर चाहिँ तपाईँले के के गर्नु पर्यो त्यो तपाईँले हेरि नै हाल्नुभयो भने मेरो भनाइ के छ भने त्यहाँ जहाँ आइसियु छैन त्यहाँको जनताको लागि कसले स्वास्थ्य हेर्ने हो, त्यसको जवाब चाहियो कि आज हामीलाई।
जस्तो चिकित्सकहरूको हकमा जो चिकित्सकहरूले अब जस्तो छात्रवृत्तिमै पढ्नुभएका चिकित्सकहरूको पनि विषय उठाउनु भयो, उहाँहरूलाई चाहिँ नि अब जस्तो सहर केन्द्रित मात्रै नराखेर दूरदराजका स्थानमा पठाउँदाखेरि चिकित्सकहरूले पाउने तलब सुविधा भत्ता सरकारको तर्फबाट त्यसमा कतिको सन्तुष्ट छन् चिकित्सकहरू?
होइन, सरकार यही त हो नि, सरकार कसको लागि हो? जनताको लागि हो नि, होइन? सरकारले के गर्नुपर्ने हुन्छ जनताको लागि, त्यो अनुसारले तपाईँले आवासीय सेवा त्यहाँ डेभलप गर्नुपर्छ भने आफ्नो जिल्ला अस्पतालको छेउमा या जहाँ पठाउँछ त्यहाँ आवासीय सेवा डेभलप गर्ने, होइन? मिनिमम आधारभूत सुविधा त दिनु पर्यो नि, जो चिकित्सक गए पनि, जो गए पनि, चाहे नर्सिङ फ्याकल्टीमा को विधाको गए पनि, जसलाई मिनिमम आधारभूत सेवा त दिनु पर्यो,
चिकित्सकको लागि पनि प्रोत्साहन दिने खालका सेवा सुविधाहरू सरकारले उपलब्ध गराउनु पर्यो, जनताको मात्रै सवाल छैन यहाँ।
हुनु पर्यो, गराउनु पर्यो। र साथै साथै आफ्नो विज्ञताको होइन सेवा दिनको लागि चाहिने मिनिमम आधार जुन चाहिँ, चाहे त्यो एक्सरे होस्, अल्ट्रासाउन्ड होस्, ब्लडको टेस्ट होस्, यो सब कुराहरू, इसिजी होस्, यो कुराहरू सरकारको दायित्वमा पर्छ कि उसको पिएससी लेभल र जिल्ला अस्पतालको लेभलमा हुनुपर्छ,
अब डाक्टर साहब आफै पनि हुनुहुन्छ, अब अहिले स्वास्थ्य क्षेत्रभित्रै विभिन्न सङ्घ संस्थाहरू पनि छन्, धेरैजसो चिकित्सकहरू सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। ती सङ्घ संस्थाहरूले चाहिँ नि के गरिरहेका छन्? जस्तो अब आन्दोलनको बेलामा त धेरै सङ्घ संस्थाको नाम सुनियो चिकित्सा क्षेत्रसँग सम्बन्धित
होइन? सङ्घ संस्थाको उद्देश्य के हुन्छ भने आफ्ना जो मेम्बरहरू छन् उहाँहरूको हक हित हेर्ने, मैले जानेको त्यही हो। सङ्घ संस्थाले देशको लागि चाहिँ पनि गर्नुपर्ने हुन्छ र सङ्घ संस्थाले पनि त्यो बेलामा त हामी यहाँका छौँ भने सबै संस्कार नै बिग्रे जस्तो लाग्छ कि
एकदमै। अब ती सङ्घ संस्थाले पनि सम्बन्धित निकायसँग, सरकारी निकायसँग कानुनत हिसाबमा चाहिँ नि सेवा सुविधा यो यो ठाउँमा यस्ता कुराहरू छन्, यो आवश्यक छ चिकित्सकको लागि, आम जनताको लागि यो आवश्यक छ भनेर माग गर्ने अवस्था किन बन्दैन?
हो, त्यही बनाउनु पर्ने हो, किनभने हामी कोही पनि एकाउन्टेबल भएनौँ। मैले एउटै सिम्पल वर्डमा के भने कोही पनि एकाउन्टेबल भएनौँ। जबसम्म हामी एकाउन्टेबल हुँदैनौँ देशप्रति, जनताप्रति, संविधानप्रति, होइन, त्यो चाहे सरकार होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो चिकित्सक होस्, चाहे इभन नागरिक पनि एकाउन्टेबल बन्दैनौँ भने हामी जे एचिभ गर्नु छ त्यो एचिभ गर्न सक्दैनौँ।
या त फेरि ती त्यस्ता कुराहरूको माग गर्नको लागि पनि आम सर्वसाधारणको हक अधिकार, स्वास्थ्यसँग सम्बन्धित अधिकारको माग गर्नको लागि पनि आन्दोलनमै जानुपर्ने अवस्था त आउने होइन, त्यो प्रश्न पनि छ फेरि।
हो, किन आउनु पर्यो? जब संविधानमा हामी यति आन्दोलन गरेर यस्तो संविधान, राम्रो संविधान ल्याएछौँ जसमा हाम्रै संविधान हो भन्ने हामी आँट गर्न सकेका छौँ भने हामीले यसको लागि अब किन आन्दोलन गर्नु पर्यो? खुरुखुरु सरकारले हामीलाई, हामी जनतालाई, म जनताको रूपमा भन्दैछु, जनतालाई सेवा दिनु पर्यो, सेवा हाम्रो घर दैलोमा पुर्याउनु पर्यो। त्यसको लागि के गर्नुपर्छ त्यो
जस्तो अहिले डाक्टर केसीकै मुद्दा जुन बुँदाहरू छन् त्यसमा पनि फेरि एकचोटि फर्किएँ म, जानकी मेडिकल कलेजको जुन कुरा छ यसमा चाहिँ डाक्टर साहबको धारणा के छ?
होइन, त्यही त भने नि हामीले अनुगमन गर्नुपर्ने कुराहरू। अब हामीले नियम बनाउँदाखेरि त्यही या कुरा के आयो भने सम्बन्धन दिनुभन्दा पहिले तपाईँले 10 चोटि सोच्नुपर्ने हो। सम्बन्धन दिनु भनेको ख्याल ठट्टा होइन। त्यही कारण यसमा त्यहाँ तपाईँले जुन भन्नुभयो जानकीको पनि त्यसैसँग जोडिन्छ कि होइन, अनुगमनमा तपाईँका समस्याहरू छन् कि भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ कि
सम्बन्धन हामीले 10 वर्षसम्म नदिने भनेर अहिले सहमति र निर्णय पनि ल्याएछौँ, तर सम्बन्धन पाएका मेडिकल कलेजहरूलाई पनि कसरी व्यवस्थित गर्ने र कसरी फुल इक्विपमेन्ट गराउने?
गर्ने, त्यो पनि गर्ने, त्यो पनि इक्वली इम्पोर्टेन्ट हो। र नगरेको खण्डमा चाहिँ त्यो ऐनमा पनि व्यवस्था हुनु पर्यो, नियममा पनि व्यवस्था हुनु पर्यो कि कारवाही गर्न सकिने।
अब हुन्छ, अन्त्यमा छौँ, अन्त्यमा एकदमै छोटकरीमा डाक्टर साहब, अब अहिलेको अवस्था जुन चिकित्सा क्षेत्रलाई धेरै उपलब्धिपूर्ण बन्यो यो सहमति भनेर आम सर्वसाधारणले पनि आशा गरेको अवस्था छ अहिलेको यो, किनभने एक त आन्दोलन टुङ्गिएको अवस्था भयो र जुन सहमति बनाएको छ यसले नै चिकित्सा समस्याको सम्बोधन भएको छ भने जस्तो देखिया छ। अन्त्यमा छोटकरीमा डाक्टर साहबले भनिदिनुहोस् कि अब चिकित्सा क्षेत्रको लागि यो कतिको उपलब्धिमूलक हो र सुधारको लागि चाहिँ नि के कस्ता कदम अगाडि बढाउनुपर्छ, निकै छोटकरीमा।
अब सिद्धान्त त यो चाहिँ वास्तवमा जनतामुखी नै हो।
सिद्धान्त, किनभने पठन पाठनदेखि लिएर तपाईँले योग्यतामा भएका विद्यार्थीहरू छात्रवृत्तिमा पढ्न पाउँदाखेरि तिनीहरूले सेवा दिने सम्भावना बढी हुन्छ। त्यस्तै अस्पतालहरू चाहिँ 3 वर्षसम्म अस्पतालहरू पनि राम्ररी सञ्चालन भयो देशको भौगोलिक डिफ्रेन्ट ठाउँमा भने त्यसले पनि जनतालाई सेवा दिन पहुँच चाहिँ सेवाको पहुँच बढ्छ भन्ने कुराहरूलाई हामीलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। तर यसको पनि इम्प्लिमेन्टेसन हामीले हेर्नुपर्ने स्थितिमै छ,
उपलब्धि चाहिँ इम्प्लिमेन्ट कसरी हुन्छ त्यसले मात्रै देखाउँछ परिणाम।
देखाउँछ।
हस्, धन्यवाद डाक्टर साहब, यो छोटो समय र यो निकै राम्रो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग चिकित्सा शिक्षाशास्त्र विज्ञ डाक्टर जगदीशप्रसाद अग्रवाल हुनुहुन्थ्यो, जुन सरकार र चिकित्सा क्षेत्र बीच बनेको एउटा सकारात्मक पहलसँगै यतिखेर सकारात्मक सन्देश पनि त्यसले दिएको छ। यद्यपि यसलाई परिणाममुखी बनाउनको लागि सबैले आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। नमस्ते।